तर हो, त्यो मान्छे मिल्दैन। उहाँलाई जुन दिएको छ त्यो अनरेरी हो। उहाँ सिनियर होला, उहाँको इन्टरप्रेनरसिप, उहाँलाई सिनियरिटी हेरेर दिएको होला, त्यसमा म डिसरेस्पेक्ट गर्दिनँ। तर डाक्टर बाबुराम भट्टराईले किन डाक्टर बाबुराम भट्टराई लेख्नुहुन्छ भन्दा उहाँले पिएचडी गरेर, तर केपी ओलीले किन लेख्नु हुँदैन भन्दाखेरि केपी ओली मात्र होइन, शाहरुख खानको पनि छ डक्टर डिग्री, बुझ्नुभयो? तर त्यो अनरेरीमा यसरी डाक्टर लेख्न पाइँदैन।
अनरेबल भनेको सम्मान सहित दिएको, जस्तै नेपाली नागरिक भएर चाहिँ जस्तै हाम्रो एभरेस्ट
सम्मान केपी ओलीले, डाक्टर केपी ओली किन लेख्नुहुन्न, डाक्टर बाबुराम भट्टराईले किन लेख्नुहुन्छ?
अब यहाँ सुन्नु न, यो उहाँले लेख्नुभयो, अब यो संस्था कुनै अब तपाईँको
होइन, सुन्नुहोस्, उहाँलाई देख्ने आधार यो Indian Institute of Entrepreneurship and Management स्टडिजले दिएको, कुनै युनिभर्सिटीले दिएर हो भन्नुहोस् त। ल पिएचडी उहाँलाई युनिभर्सिटीले दिएको भए लेख्न पाउनुहुन्छ ल?
यो अनलाइन भर्चुअल माध्यमको
हो, पाइन्छ ल भन्नुहोस्। तपाईँको छोराछोरीलाई तपाईँ के भनेर पढाउनुहुन्छ पछि?
भएर
बाबु तिमी पढे लेखेर ठुलो भएर युनिभर्सिटी गएर डाक्टर बन्छौ भन्छौ कि के सिकाउनुहुन्छ?
भर्चुअल माध्यमबाट एउटा अनरेबल डिग्री दिएको हो।
हो,
उहाँलाई चाहिँ के भनेको सम्मान स्वरूप दिएको हो। यसमा चाहिँ हामीले चाहिँ डिग्री भनेर डक्टर भनेर लेख्न पाइँदैन।
पाइँदैन।
यो हाम्रो एउटा संस्थामा हामीले गर्ने यहाँनिर झारको विधिबाट गर्ने ठाउँ हो होइन। यहाँ तपाईँहरूले यो प्रश्न यहाँ गर्नुहोस् होइन, तपाईँ होइन हामीले गरिराखेको थियो, हामीले यहाँ गरिराखेको ठाउँमा तपाईँहरूले अब भक्तजनहरू टन्नै पनि हुनुहुन्छ होइन।
गर्नुहोस्, यहाँसम्म त तपाईँले गर्नु नै भएको थियो।
सम्बन्धित ठाउँमा जानुहोस्, उहाँसँग कन्ट्याक्ट गर्नुहोस् र यो संस्थाबाट कसरी भएको होइन, सम्बन्धित ठाउँ त हो त सर।
सम्बन्धित ठाउँको त उहाँको त यही हो।
तपाईँलाई मैले अब भक्तजन हुनुहुन्छ नि त, यहाँतिर भक्तजन हुनुहुन्छ, तपाईँहरू आएपछि यत्रो सबैजना भक्तजन वरिपरि बस्नु भएको छ। अनि तपाईँहरूले हामीले त्यही सेवा चाहिँ उहाँहरूलाई दिन पाएनौँ नि त। अब पूजामा गरेको छ, क्यामेराले फोटो खिचिदिनु भएको छ होइन।
सुन्नुहोस् न, सिम्पल कुरा, तपाईँ प्रकाश भुजेल भनेर सेवा दिनुहोस्, हामीलाई प्रब्लम छैन।
हो, हामीले दुरुपयोग गर्नुभयो पाएन होइन, हामीले सेवा दिनु त हामीले झाँक्री विधिबाट दिइराखेको छ।
लेख्नुहोस्, डाक्टर प्रकाश भुजेल लेख्न पाइन्छ, अनि डाक्टर किन लेख्ने त?
लेख्न त म पदाधिकारी होइन नि त, म त्यो प्रकाश भुजेल म होइन नि त। यो प्रश्न सरलाई सोध्नुहोस् न,
यो डाक्टर लेख्न पाइएन, कुरा त्यति हो।
होइन उहाँलाई सोध्नुहोस्। हामीले यो सेवा दिने ठाउँमा
तपाईँले त गर्नु त यो तान्त्रिक विधि त वर्षौँदेखि गरिरहनु, हामी आयौँ, आएन नि, आज किन आयो?
हो आएको छैन, आएको छैन। आज आउनु भयो त तपाईँले यो सम्बन्धित मान्छेलाई भेटेर गर्नुहोस्। हामीले यो सेवा दिने ठाउँमा
सम्बन्धित मान्छे भेट्ने ठाउँ यही हो, ल उहाँको घर कहाँ हो लिएर जानु।
सेवा दिने ठाउँ होइन, उहाँको घरमा हो। यो नम्बरमा फोन गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, उहाँ जानुहोस् है। हाम्रो भक्तजन हुनुहुन्छ, उहाँहरूलाई सेवा दिने ठाउँमा त असहज बनाउन मिलेन नि, मिल्छ त सर?
तपाईँले कस्तो असर बनाएकै छैन नि, हामीले बनायौँ त।
होइन नि, अब सबैजना बाहिर निक्लिराखेको त हेर्नु न।
हामीले त माथिबाट अनुगमन आएको उहाँलाई नै सम्बन्धित मान्छे बोलाइदिनुहोस् तपाईँहरूले के रहेछ।
यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् होइन।
तपाईँ पक्कै पदाधिकारी उहाँसँग चिन्नुहुन्छ, भन्नुहोस्, उसलाई चाँडो सल्टाएर पठाउनुहोस्, हामी पनि धेरै
समाजसेवीका रूपमा परिचित प्रकाश भुजेल पछिल्लो समय आफ्नो नाम अगाडि डाक्टर उपाधि प्रयोग गर्न थालेपछि व्यापक विवादको केन्द्रमा परेका छन्। भुजेलको यो कदमप्रति सामाजिक सञ्जालदेखि स्थानीय समुदायसम्म आलोचना भइरहेको छ। भुजेलले हालै सार्वजनिक कार्यक्रममा र सामाजिक सञ्जालमा आफ्नो नाम अगाडि डाक्टर लेख्न थालेका थिए। यसबारे केही व्यक्तित्वले सोधपुछ गर्दा उनले उक्त उपाधि प्रमाणपत्र मार्फत प्राप्त गरेको बताएका छन्। तर स्रोतका अनुसार उक्त प्रमाणपत्र कानुनी प्रक्रिया पूर्ण नगरी खरिद गरिएको हुन सक्ने आशंका छ। विवाद बढ्दै गएपछि जिल्ला प्रहरी कार्यालयका टोली भुजेलको आश्रममा पुगेको हो। प्रहरीका एक अधिकारीले नाम नखुलाउने शर्तमा हामीले घटनाबारे गम्भीर अनुसन्धान सुरु गरेका छौँ। प्रमाणपत्रको सत्यता र वैधता जाँच भइरहेको छ। फेसबुक, टिकटक र अन्य प्लेटफर्ममा भुजेलको यो कदमप्रति तीव्र प्रतिक्रिया आइरहेको छ। यसबारे भुजेलले प्रत्यक्ष रूपमा कुनै सार्वजनिक प्रतिक्रिया दिएका छैनन्, तर उनको नजिकैको स्रोतले भने उहाँले पाएको प्रमाणपत्र मान्य भएको विश्वास गर्नुहुन्छ र त्यसबारे प्रमाण पेश गर्ने तयारी हुनुहुन्छ भन्ने कुरा खुलेको छ। शिक्षा विज्ञहरूको भनाइ अनुसार यस्ता घटनाले जनजीवनमा नकारात्मक असर पार्छ।
उच्च शिक्षाको मान्यता र योग्यताको मूल्य घट्न सक्ने सम्भावना रहेको हुनाले यस्तो घटनालाई रोक्नको लागि कानुनी कारबाही गर्न आवश्यक छ।